चितवनको खैरेनी नगरपालिका, राप्ती नगरपालिका र कालिका नगरपालिकामा एक एक संकलन केन्द्र निर्माण गरिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ केन्द्र निर्माणका लागि कार्यालयले 3 स्थानीय तहमा 34 लाख अनुदान सहयोग गरेको छ। यसले मुख्य गरेर चितवन, मकवानपुरमा व्यावसायिक मौरी पालन गरेर बस्ने किसानहरूलाई मौरी पालन व्यवसायी आधुनिकीकरणलाई प्रशोधन उन्मुख बनाउनेछ। मौरी जोन सञ्चालन समितिका संयोजक धर्मराज लामाले नेपालमै पहिलो पटक मौरी जोनलाई चितवन ल्याउन आफूहरू सफल भएको र यो राप्ती नगरपालिका, राक्सिङ खैरेनी नगरपालिका, रत्ननगर नगरपालिकालाई कार्यालय क्षेत्र बनाएर कार्यक्रम सञ्चालनमा ल्याइएको बताए।
यो चितवन जिल्लाको राप्ती नगरपालिका 1 देखि 6, 10 देखि 13, त्यसपछि राक्सिराङ गाउँपालिका वडा नम्बर 6, त्यसपछि खैरेनीको 4 नम्बर वडा, त्यसपछि कालिका नगरपालिका 9, 10, 11 र भरतपुर नगरपालिकाको 11 र 29 नम्बर वडामा को कार्यक्षेत्रलाई बनाएर यो मौरी जोनको कार्यक्रम सञ्चालित छ।
नेपालमै पहिलोपटक जिल्लालाई मौरी जोन केन्द्र स्थापना गर्दा किसानहरू समेत खुसी छन्। अरू पेसाभन्दा यो पेसा भने सहज हुने उनीहरूको भनाइ छ। संकलन केन्द्र स्थापनासँगै कार्यालयले मह संकलन हुने क्षेत्रका किसानलाई मेसिनरी औजार वितरण, तालिम लगायतका कार्यक्रम सञ्चालन गरेको छ। मौरी जोन अन्तर्गत 5 समूहका 55 कृषि फार्म र 210 जना व्यावसायिक मौरी पालक किसान आबद्ध छन्। आर्थिक वर्ष 2075-76बाट चितवनलाई नेपालकै पहिलो मौरी जोन घोषणा गरिएको हो। मौरी जोन सञ्चालनका लागि किसानहरूको 9 सदस्यीय सञ्चालक समिति गठन गरेर कार्यक्रम सञ्चालन गरिएको छ। चितवनमा वार्षिक 800 मेट्रिक टन मह उत्पादन हुन्छ। चितवनबाट प्रनिश छेत्रीको रिपोर्ट।